སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པ། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་བསྟན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་ཚུལ་ཆེན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པར་སོང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་དང་འདྲ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। फेरि पनि यहाँहरूलाई लासो लासो।
गुरु सबैजना
हो लासो, फेरि पनि यहाँहरूलाई दोस्रो चरणको सम्बोटा अनलाइन क्लासमा स्वागत छ। र अहिले चाहिँ हामी यो ढोल्मा है, ढोल्मामा पुगिरहेका छौँ। ढोल्मा, अब ढोल्मा पाठ भनेको चाहिँ अब एकदम महत्त्वपूर्ण हो है। आर्य ताराको प्रार्थना, आर्य तारालाई इष्टदेव मान्ने, आर्य ताराको प्रार्थना गर्ने भनेको चाहिँ अहिले मात्रै होइन, अनादिकालबाट अहिलेसम्म नै धेरै विद्वान सिद्ध गुरुहरूले चाहिँ ताराले पुकार्ने, तारालाई इष्टदेव मान्ने गरिन्छ है। र पेज नम्बर चाहिँ अब पेज नम्बर 77बाट ढोल्माको सुरु हो। अनि अस्ति हामीले यो सप्ताङ्ग पूजा वन्दना सिकिसक्यौँ। अब मेन स्तुतिमा पुगेको छु है, 79, पेज नम्बर 79मा हाम्रो किताबमा चाहिँ। अनि अहिले चाहिँ हामी यहाँ मेन स्तुतिमा पुगिरहेका छौँ। अब यो चाहिँ मैले भने नि, तथागत बुद्धहरूले चाहिँ आर्य तारालाई स्तुति गरेको चाहिँ 35वटा चाहिँ अध्याय छ अरे, 35वटा अध्याय ल्यौ सुम्जु सोङ्गा। त्यो 35वटा अध्याय मध्ये यो अहिले 21वटा श्लोक भएको है, 21वटा श्लोक भयो। यो प्रार्थना चाहिँ तेस्रो अध्यायको है, तेस्रो अध्यायमा चाहिँ वाचन गर्नुभएको हो। तेस्रो अध्याय मात्रै हो है, धेरै छ आर्य ताराको प्रार्थनाहरू, त्यो मध्ये अहिले यहाँ राखेको चाहिँ अब तेस्रो अध्याय हो। तेस्रो अध्यायमा चाहिँ अब यो निसु चाचीको यो ढोल्मा चाहिँ, ढोल्माको प्रार्थना चाहिँ अनि यहाँ राख्नुभएको छ है। हो, अब सुरुमा यहाँ तपाईँहरूले अब देख्न सकिनेछ, यहाँ चाहिँ नि ओम भनेर ओम झेचुनमा फगमा ढोल्मा ला छाक्छेलो भनेर चाहिँ सुरुमा होइन। ओम भनेको चाहिँ अब यतिखेरको ओमले के जनाउँछ, अब खास वास्तवमा हामीले भन्दाखेरि ओम भनेको चाहिँ अब जस्तै अब गुरु रिम्पोछेलाई प्रार्थना गऱ्यो भने गुरु रिम्पोछेको चाहिँ काया वाक चित्तको चित्त जनाउँछ। र अहिले ढोमालाई प्रार्थना गऱ्यो भने ढोमाको चाहिँ काया वाक चित्त, काया वाक चित्तको सिद्धि जनाउँछ भनेको थिएँ नि है। ओममा तिनवटा अक्षर छ, आ ओ मा, तिनवटा अक्षर मिलेर ओम भनेको छ। तर यतिखेर चाहिँ ओमले के जनाउँछ, ओम भन्ने सुरुमै शरणमा शरण गमन देखाउँछ यसले। ओम भनेको चाहिँ क्याप सुटुवा। अब यसले के जनाउँछ यतिखेर, ओम भनेको शरणमा गएको पनि जनाउँछ। कसको शरणमा भन्दा ढोल्माको शरणमा गएको पनि जनाउने भयो। अर्को चाहिँ के हो, छेपा पूजा पनि गरेको जनायो है। हो, त्यही कारण ओम भनेको छ सुरुमा है। अनि यहाँ छेचुनमा भन्नुभएको छ, छेचुनमा भनेको चाहिँ आर्य तारालाई पुकारेको है। जे भनेको चाहिँ सबैभन्दा सर्वश्रेष्ठ उत्तम भन्ने कुरा है। राजालाई पनि जे भन्छ, राजा जस्तो सबैभन्दा सर्वश्रेष्ठ उत्तम भन्ने कुरा है। अनि अब किन जे भयो त आर्य तारा चाहिँ किन जे भयो त भन्दाखेरि अब हाम्रो यो व्याख्यानमा के लेखेको छ, जे नि दिसुम के सङ्गे थम्जे के बे युम के नाने छोदो गिरुवा होस्। जे भनेको के हो त, तिन कालको बुद्धहरू सबैलाई जन्म दिने आमाहरू मध्ये चाहिँ सबैभन्दा उत्तम आमा चाहिँ आर्य तारा हो अरे। अब जन्माउने भन्नाले यतिखेर पनि हामीले त्यो तपाईँ हामी जस्तो त्यो के भन्छ ल सांसारिक मान्छेले चाहिँ गर्भबाट भन्छ 9 महिना कोखमा राखेर जन्माएको हो भन्ने कुरा होइन। यतिखेर चाहिँ के हो भन्दाखेरि उहाँको ज्ञान शिक्षाद्वारा चाहिँ बुद्ध भएकोलाई युम भन्छ नि। युम भनेको चाहिँ अब शून्यतालाई पनि युम भनिन्छ। युम भनेको किन भन्दाखेरि सम्पूर्ण बुद्धहरू शून्यताको बोधबाट नै प्रकट भएको कारणले चाहिँ शून्यताको बोध, शून्यताको साधनाबाट नै बुद्ध हुनुभएको कारणले चाहिँ अनि शून्यतालाई चाहिँ के युम भन्छ नि होइन, युम। अब सम्पूर्ण बुद्धहरूको आमा पनि भन्छ नि त। त्यस्तै आर्य तारा पनि आर्य तारालाई पुकारेर आर्य ताराको जुन जप साधना गरेर आर्य तारा अब सुन स्वरूपमा त उहाँ धर्मकाया हो नि त, हो धर्मकाया आर्य ताराको स्वरूपलाई पुकारेर साधना गरेर आर्य ताराको आशीर्वादले चाहिँ धेरै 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 धेरैजना चाहिँ अब सिद्धि प्राप्त गरेको बुद्ध भएको कारणले चाहिँ अनि आर्य ताराले चाहिँ तिन कालको सम्पूर्ण बुद्धहरूको चाहिँ आमा भनेर पुकारेको यहाँ है। छे भनेको चाहिँ अब सर्वश्रेष्ठ आमा भन्ने कुरा हो। चुनमा भनेको चाहिँ के हो? शील भएकोलाई चुनमा आनी भन्छ नि, आनी हामीले आनीहरूले चुनमा चुनमा भन्छ नि त। अब चुन भनेको अब चुन अब आर्य तारा चाहिँ स्त्री भएको कारणले मा भयो नि त। चुन भनेको चाहिँ शीलवान भनेको, शीलवान शील भएको भनेको। अब बाहिरी रूपमा प्रतिमोक्षशील, भित्री रूपमा चाहिँ के हो? बोधिसत्वशील है। गुह्य रूपमा चाहिँ के हो? वज्रयानको शील। तिनटै शील चाहिँ आर्य तारामा सिद्ध भएको कारणले चाहिँ चुनमा भनेको आर्य तारालाई है। फाकमा भनेको चाहिँ के हो त? अब फाकमा केटालाई चाहिँ फाकमा भन्छ, केटीलाई फाकमा भन्छ नि त। अब बोधिसत्वको भूमि हो, अन्त के भन्छ दर्शन मार्ग, पञ्च बुद्धत्व प्राप्ति गर्नको लागि पाँचवटा मार्ग छ नि त है। के हो? सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग होइन। शून्यताले साक्षात्कार गरेपछि दर्शन मार्गमा पुग्छ, त्यसपछि भावना मार्ग हो। त्यसै गरेर त्यस्तो गरेर चाहिँ पाँच मार्ग मध्ये आर्य तारा चाहिँ के हो? दर्शन मार्गमा पुगिसकेको, शून्यता साक्षात्कार गरिसकेर बोधिसत्वको 10 भूमिमध्ये कुनै पनि भूमिमा चाहिँ उहाँ पुगिसक्नु भएको कारणले चाहिँ फाकमा भनेको है। हो। अनि फाकमा भन्नु, फाक भन्नु खास विशिष्ट भनेको नि त। विशिष्ट किन विशिष्ट भयो त भन्दाखेरि पापबाट उहाँ टाढा जानुभयो है। यो संसार र निर्वाणबाट पनि उहाँ धेरै पर पुगिसक्नु भएको कारणले चाहिँ फाकमा भनेको रे है। हो, त्यस्तो पनि अर्थ आउँछ, अर्को अर्थ चाहिँ है। अब यसको मूल अर्थ चाहिँ अघि मैले बोधिसत्वको दर्शन मार्गमा 10 भूमिमध्ये कुनै पनि भूमिमा स्थापित भइसकेको कारणले चाहिँ फाकमा भनेको है। ढोल्मा भनेको चाहिँ अब उद्धार गर्ने आमा भनेको है। हो, कहाँबाट उद्धार गर्ने भन्दाखेरि अनि भावसागर, दुःखको सागरबाट प्राणीहरूलाई उद्धार गर्ने, त्यही कारण ढोल भनेको मा भनेको आमा है, आमा। ला भनेको चाहिँ लाई, छाक्चलो भनेको चाहिँ वन्दना गर्दछु, ढोक गर्दछु भनेको है। हो, ओम जे जुनमा फमडोमा ला छाक्चलो होस्। हो, अब यहाँ मा भन्ने चाहिँ ढोल्मा भन्ने चाहिँ मा, माले अर्को पनि के अर्थ जनाउँछ भन्दाखेरि प्राणीहरूलाई पक्षपात नगरिकन है, हो, नगरिकन प्राणीहरूले उद्धार गरेको कारणले चाहिँ मा भनेको है। अब छाकछल भने चाहिँ अब छाकछल वन्दना गर्दछु भन्छ नि होइन। अब छाक भनेको चाहिँ के हो? हाम्रो कर्म क्लेशलाई छाक भन्नु खास बढार्नु, सफा गर्नु हो नि त है। छाक, छाकमा छाक भन्छ नि, बढार्नु सफा गर्नुलाई छाक भनिन्छ। यतिखेर चाहिँ अब आर्य ताराले वन्दना गरेको कारणले हाम्रो के हो, लेङ्गेन दिगटिप भन्छ नि, लेङ्गेन दिगटिप छाकबाट झेपा हो भन्नुभएको छ है। हाम्रो कर्म क्लेश आवरणहरू सफा गरेको कारणले छाक। छल भनेको चाहिँ प्राप्त भएको हो, हो, छाक छल प्राप्त भएको। के प्राप्त भयो? हाम्रो शरीर वचन मनको पाप शुद्ध भएपछि अनि आर्य ताराको चाहिँ शरीर वचन मनको काया वाका सिद्ध चित्तको चाहिँ अनि सिद्धि हामीले प्राप्त हुने भएको कारणले चाहिँ छाक छल है। हो, त्यस्तो भनेको है। लो वन्दना गर्दछु भन्नुभएको छ है। अब यहाँ एउटा श्लोक छ, यहाँ चाहिँ यो श्लोक चाहिँ कुनै ठाउँमा कसैले प्राय पाठ गर्छ, कसैले गर्दैन है। तर यहाँ चाहिँ लेखिदिएको छ, यहाँ एक श्लोक छ। छाजल तारे न्युर्मा पामो तुता राई चिक्बा सेलमा तुरे देनगुन छिम्बे टोलमा सोवा योगी खेला दिदो भन्नु। यो एक श्लोक चाहिँ प्रायः जस्तो गुरुहरूले कसैले वाचन गर्छ, कसैले गर्दैन है। प्रायः जस्तो गुरुहरूले चाहिँ ओम जे जोमा फमडोमालाई छाक चलोबाट सिधै कहाँ जान्छ अनि छाक डोमा न्युर्मा पामो चेन्नी चोलो सिधै त्यहाँबाट पढेर जान्छ है। अनि कुनै कुनै गुरुहरूले चाहिँ यो थपेर पढ्छ। अब यो एउटा श्लोक चाहिँ कहाँबाट आयो त भन्दाखेरि अनि हिजो अस्ति नै मैले भनेको थिएँ है, पाङ्लो छेम्बो गुरुले चाहिँ यो अब चावे ङाक आर्य ताराको चाहिँ मूल मन्त्र छ नि, ओम नमो सुका सुका साना नमस तारे पारामिता भन्ने एउटा के हो, नमः सब तथा गदनम तद्य अथवा ओम नमो सुका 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 साना ना सुका सन के हो, सुका सुका सा नम तारे पारामिता भन्ने एउटा आर्य ताराको मूल मन्त्र रहेछ है। हो, त्यो मन्त्रको चाहिँ व्याख्या गरेर, त्यो मन्त्र चाहिँ अब व्याख्या गरेर चाहिँ यहाँ राखिदिएको रहेछ उहाँले है। हो, अब यसको अर्थ के हो भने छाकछल वन्दना गर्दछु है। अब अर्को पनि के आउँछ भने यहाँ ओम ताराको मन्त्र सबै यहाँ आउँछ। ओम यहाँ भयो, तारे यहाँ भयो, तुत्ता यहाँ भयो, तुत्ता रे, तुत्ता रे यहाँ भयो, तुत्ता रे, अनि तुरे यहाँ भयो, अनि सोहा यहाँ आयो नि त। हो, यसरी आर्य ताराको मन्त्र मूल मन्त्रलाई पनि यहाँ व्याख्या गरेको यहाँ देखिन्छ है। अनि अब यहाँ छाकछल भनेको वन्दना गर्दछु भनेको है, वन्दना गर्दछु कसलाई भनेको अनि तारेलाई। तारे भनेको चाहिँ अब छिट्टो तराउने भनेको नि त, हामीले के भन्छ यो बाबा सागरी खोलालाई खोलाबाट तराउने मान्छे भन्छ नि त। यो छलोको दुःखबाट प्राणीहरूलाई चाहिँ तराउने भएको कारणले चाहिँ तारे भनेको है। तारे, तारेको अर्थ के रहेछ, न्युरमा छिट्टै छिट्टै तराउने, छिट्टै उद्धार गर्ने। पामो भनेको चाहिँ एकदम अब भिर भनेको नि एकदम शक्तिशाली भन्ने कुरा हो नि त है, पामोस। तुत्ता भनेको अब तुत्तारे भनेको चाहिँ तुरुन्तै भन्ने कुरा रहेछ है, तुरुन्तै, तुत्ता तुरुन्तै भन्ने कुरा हो नि त। आर्य ताराले चाहिँ हामीले पुकार्यो भने, हामीले स्तुति गर्यो भने, हामीले श्रद्धा आस्था भक्ति गर्यो भने चाहिँ हामीलाई तुरुन्तै दुःखबाट चाहिँ उहाँले बचाउनुहुन्छ। त्यही कारण तुत्ता राई तुत्तारेले चाहिँ अब आर्य ताराको यो अर्को हिसाबले यो आर्य ताराको मन्त्रको शक्ति पनि, ऊर्जा पनि यसमा जनाएको छ है। है, वन्दना गर्दछु, वन्दना गर्दछु। हो। अब अर्को हिसाबले तपाईँ स्क्रिन देखिरहेको छ है?
लसो।
हो, यो अर्को हिसाबले यो आर्य ताराको मन्त्रको चाहिँ प्रभाव, मन्त्रको शक्ति जस्तो पनि यहाँ देखाएको छ है, मन्त्रको महत्त्व जस्तो। छ्याक्सल भनेको वन्दना गर्दछु, तारे भनेको चाहिँ अब ओम तारे, तारे मन्त्रले चाहिँ के गर्छ, न्युर्मा पामो छिट्टै हामीलाई चाहिँ अब शक्ति ऊर्जा दिने, हामीलाई छिट्टै दुःखबाट उद्धार गर्नुहुन्छ अरे। तुतारेले चाहिँ के गर्छ, तुतारे भनेको चाहिँ अब तुरुन्तै भन्ने, अब तुरुन्तै पनि भयो, अब तारेको आर्य ताराको मन्त्रको एउटा शब्द पनि भयो नि त तुतारे। तुताराले चाहिँ के गर्छ भन्दाखेरि झिक्पा सेलमा डरबाट हामीलाई उद्धार गर्नुहुन्छ अरे। झिक्पा सेलमा है, झिक्पा भनेको अब डर हुने, सेलमा भनेको उद्धार गर्न सक्ने आमा है। तुरे भनेको चाहिँ अब तुरे मन्त्रले के गर्छ, ध्यानगुण जिम्बेस सम्पूर्ण हाम्रो कामनाहरू प्राप्त गर्ने, कामनाहरू चाहिँ दिने, हामीले चाहेको कुराहरू सबै प्राप्त गर्न सक्ने, चाहेको कुराहरू सबै दिने भएको कारणले चाहिँ छिम्बे ढोलमास दिने आमा भनेको। सोहा हिगे, सोहा भनेको चाहिँ अब नष्ट गर्ने हो भने पाप दुःख होइन, दशा ग्रह सबै अनि के भन्छ नष्ट गर्ने हो, नष्ट गर्ने हिगे हो। यो अक्षर अब अक्षर बनि नि भयो। अब आर्यताराको मूल मन्त्र अथवा आर्यतारा तपाईँलाई चाहिँ खेला दुई दोष तपाईँलाई चाहिँ वन्दना गर्दछु भनेको है। यो अब तपाईँले ताराको प्रार्थना छोटोमा पढ्न मन लाग्यो भने कसैले यो चारवटा मात्रै पनि पढ्छ है, यति मात्रै पढ्यो भने आर्य ताराको सबै स्तुति प्रार्थना छोटोमा हुन्छ। यहाँ छाजल डोमा तारे निरमा पामो तुतारा ए जिबसमा तुरे दोङ्गो जिमेरमा सो खेला दिउँदो हो भनेर पढ्छ कसैले। अनि फेरि दुई लाइनमा पनि छ आर्य ताराको प्रार्थना छोटोमा है, जेजुन फाङमा डोमा खे खेर्नु जिग्दाङ धुङ्गल कुनले क्याप्जे सोल भन्ने प्रार्थना पनि छ यहाँ, सायद यहाँनिर राखेन होला। सबैभन्दा छोटो ताराको प्रार्थना हो त्यो चाहिँ। अब ओम तारे तुतारे तुरे स्वाहा यो मन्त्र पनि प्रार्थनै हो, तारा आर्य ताराको प्रार्थना हो। त्योभन्दा नि अनि छोटो चाहिँ यहाँ छैन रहेछ, सायद दुई लाइनको प्रार्थना छ। तपाईँहरूलाई म यहाँ लेखेर त्यो गर्छु, तपाईँ नोट गर्नु होला। आर्य ताराको एकदम छोटो प्रार्थना है। अब भ्यायो भने त यो सबै पाठ गरेको राम्रो भयो होइन, 21 प्रकारको श्लोकहरू। अब त्यो नभ्याएको खण्डमा चाहिँ यो एकदम छोटो एउटा प्रार्थना छ, त्यो गर्दा पनि हुन्छ। म तपाईँलाई लेखेर यहाँ सेयर गर्छु। ओ छेजुन फगमा ढोल्मा ढोल्मा खे खेनो जेजुन फगमा ढोल्मा खे खेनो जिगदाङ दुगल कुनले क्याब्दुसोल। हो, यस्तो पनि छ है आर्य ताराको एकदम सबैभन्दा छोटो प्रार्थना। जेचुन फागमा ढोल्मा खे खेनो जिगदाङ दुङ्गल कुनले क्याब्दुसोल भन्नुभएको छ है। अब जेचुन भन्नु अघि मैले भने छे भनेको चाहिँ सम्पूर्ण आमा, सम्पूर्ण प्राणीहरूलाई उद्धार गर्ने आमा जस्तो, सम्पूर्ण बुद्धहरूको आमा जस्तो होइन, एकदम सर्वश्रेष्ठ भएको कारणले छेचुन भनेको चाहिँ अब शीलवान, यो बाहिरी रूपमा प्रतिमोक्षशील, भित्री रूपमा बोधिसत्वशील, गुह्य रूपमा वज्रयानको शील तिनटै उहाँमा सिद्ध भएको कारणले चाहिँ छेचुन। फागमा भनेको चाहिँ अब आर्हतको भूमि प्राप्त गरेको कारणले फागमा। ढोल्मा भनेको चाहिँ अब प्राणीहरूलाई दुःख सागरबाट उद्धार गर्ने आमा। खे भनेको तपाईँ, खेनो भनेको तपाईँ नै जानुन् भनेको तपाईँ नै जानुन्, तपाईँ नै सबै तपाईँमै सुम्पिएको छु, तपाईँमै समर्पित छु भन्ने कुराहरू चाहिँ। अनि झिकदाङ भनेको डर, झिक भनेको डर, दाङ भनेको डर र दुङ्गल भनेको दुःख, कुनले भनेको सबैबाट, क्याब्दु सोल भनेको बचाउनु होस् भनेको छ है। हो, मलाई चाहिँ म लगायत संसारको सम्पूर्ण प्राणीहरूलाई चाहिँ अनि डर र दुःखबाट चाहिँ तपाईँले उद्धार गरिदिनुहोस्, तपाईँले बचाइदिनुहोस् भन्ने गर्छ है। चिकदाङ धुङ्गल कुनले क्याब्दु सोल। यो चाहिँ तपाईँले जति पटक पाठ गरे पनि हुन्छ। जो फमा डोमा के के नो जिताङ धुङ्गल कुनले क्याब जो बमन डोमा के के नो जिताङ धुङ्गल कुनले क्याब सोल भन्ने, अनि ओम तारे तुतारे तुरे स्वाहा भनेर यसरी गर्दा पाठ गर्दा पनि हुन्छ है। हो।
हो छाजल सो खेला दुई दो भने यहाँसम्म चाहिँ अघि मैले भने एउटा त्यो मूल मन्त्रको चाहिँ स्तुतिलाई व्याख्या गरेको पनि भयो। आर्य ताराको चाहिँ यो मन्त्रलाई समावेश गराएर स्तुति गरेको पनि भयो। यो चाहिँ अनि पाङ्लो गुरुले चाहिँ अनि आर्य ताराको मूल मन्त्रलाई चाहिँ यसरी व्याख्या गरेर चाहिँ यसरी बनाएको रहेछ है। पाङ्लो गुरु, पाङ्लो चोवा भन्छ पाङ्लो गुरुले। यो अब यहाँबाट छाकछल भन्नुभएको छ नि। छाकछल भनेको चाहिँ वन्दना गर्दछु भनेको है, ढोक्दछु, वन्दना गर्दछु है। छाकछल ढोल्मा न्युर्मा पामोस कसलाई त भन्दाखेरि अनि ढोल्मा न्युर्मा पामो, यो आर्य ताराको नाम है। आर्य ताराको नाम ढोल्मा पनि हो, न्युर्मा पनि हो, पामो पनि हो। उहाँको नाम ढोल्मा किन भयो त भन्दाखेरि अनि प्राणीहरूलाई उद्धार गर्ने आमा भएको कारणले ढोल्मा, ढोल भनेको उद्धार, मा भनेको गर्ने आमा, मा भनेको आमा है। न्युर्मा भनेको चाहिँ उद्धार पनि एकदमै छिटो गर्न सक्ने आमा भएको कारणले न्युर्मा है, न्युर्मा हो। फेरि पामो भने चाहिँ, पामो भनेको चाहिँ फेरि कुनै कसैबाट पनि नडराउने, भूत प्रेत यक्ष गन्धर्व जति शक्तिशाली भए पनि अनि उहाँ निडर, आर्य तारा चाहिँ अब डर छैन, उहाँ निडर भएको कारणले चाहिँ के हो पामो भनेको वीर भन्छ नि, वीरङ्गिनी भन्छ होइन संस्कृतबाट, वीरङ्गिनी भएको कारणले चाहिँ पामो भनेको छ है। हो। पामो। अनि चेन्नी केचिक लोकदाङ ठामा भन्नुभएको छ है। चेन भनेको आँखा हो, चेन्नी भनेको आर्य ताराको आँखा चाहिँ हो, चेन्नी आँखा चाहिँ। अनि केचिक, केचिक भनेको एक क्षणमै, लोक भनेको चाहिँ बिजुली चम्केको जस्तो, उहाँको आँखा चाहिँ एक क्षणमै बिजुली चम्केको जस्तो हो भन्नुभएको छ है। चेन्नी केचिक लोकदाङ ठामा भनेको, लोक भनेको बिजुली हो, ढाङ धाङ भनेको अब ढामा भनेको जस्तै भनेको कसरी चाहिँ बिजुली चम्केको जस्तो भयो त भन्दाखेरि एक क्षणमा यो संसार सबै हेर्न सक्ने अरे क्या आर्य ताराको आँखा। त्यही कारण बिजुली एकछिन जमक्क चम्कियो नि हो, त्यस्तै उहाँले पनि एक क्षणमै आर्य ताराले पनि अनि तीन लोक सबै हेर्न सक्ने है, कामलोक, रूपलोक, अरूपलोक सबै हेर्न सक्ने भएको कारणले चाहिँ नि केचिक लोकदाङ ढामा भन्ने पनि भयो है। अब अर्को व्याख्या चाहिँ कस्तो गरिन्छ भन्दाखेरि हो हो चेन्नी केचिक लोकदाङ ढामास हो, चेन्नी केचिक लोकदाङ ढामा जिग्देन सुँगुन चुकिस गेसर जवा लेने जुमास। अब अर्को हिसाबले चाहिँ अनि चेन्नी केचिक लोकदाङ ढामा भनेको चाहिँ कस्तो व्याख्या गरेको छ भन्दाखेरि चेनेसिकलाई व्याख्या गरेर है। चेनेसिक चाहिँ अनि प्राणीहरूलाई धेरै पटक अब उहाँले चाहिँ साङ्ग्य होबामेको चरणमा गएर चाहिँ अनि बोधिसत्वको शील लिनुभएको हो नि त। हो, यो संसारको सम्पूर्ण प्राणीहरूलाई चाहिँ म उद्धार गर्नेछु, यदि उद्धार गर्न सकेन भने मेरो टाउको चाहिँ 11 टुक्रामा फुटेर जाओस् होइन, मेरो शरीर चाहिँ 1000 टुक्रामा फुटेर जाओस् भनेर प्रार्थना गरेपछि उहाँले धेरै पटक प्राणीहरूलाई उद्धार गरेर पोताला भुवनमा पुर्याउँदाखेरि पनि अब त प्राणी मुनि न अब छलोकमा दुःख पाइरहेको प्राणीहरू छैन होला भनेर तल फर्केर हिँड्ने बेलामा आफूले उद्धार गरेको भन्दा पनि बढी प्राणीहरू यो भावसागरमा दुःख पाइरहेको देखेपछि उहाँको चाहिँ हिम्मत हारेर कि ल मैले सक्दैन होला भनेर त्यो हिम्मत हार्ने बित्तिकै उहाँको बोधिसत्वको शील भङ्ग भएर अनि उहाँको टाउको 11 टुक्रामा अनि शरीर 1000 टुक्रामा फुट्यो नि त। अनि पछि साङ्ख्य होपामे बुद्ध अमिताभ पाल्नु भएर तिमीले हिम्मत हार्नु हुँदैन, तिमीले यो कार्य सक्छ भनेर चाहिँ उहाँलाई अनि अधिष्ठान गरिदिनु भएको नि त। अधिष्ठान गरेर चाहिँ अनि टाउको 11 टुक्रामा फुटेको चाहिँ 11वटा टाउको अनि हात शरीर 1000 टुक्रामा फुटेको चाहिँ अनि शरीरहरू जोडेर हजारवटा हात ए छाक्दौँ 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 चेन्दौँ भन्छ नि, एक दशानन आर्य एक दशानन आर्य अवलोकितेश्वरको रूपमा चाहिँ अधिष्ठित गर्नुभएको नि होइन। छाक्दङ खोलो ग्योबेन ग्याबोन चेन्दोङ कल्पा साम्बो साङ्गीत गाला गान्दो देला देवदेम्बे चुम्बा चेनेसीलाई छाक्चोलो भन्नुभएको छ नि त। अनि यो प्राणीहरू जति उद्धार गर्दा पनि कम नभएको, अझै पनि भवसागरमा दुःख पाइरहेको प्राणीहरू देखेपछि चेनेसिकले चाहिँ आँसु बगाउनु भयो अरे के है। चेनी भनेको त्यो चेन, चेन भनेको आँखा हो नि त। हो चेनी के चाहिँ लोकदान टामास। अब त्यो आँखाको आँसुबाट चाहिँ, त्यो आँखाको आँसुबाट चाहिँ आर्य ताराको जन्म भएको हो भनेर चाहिँ हो। त्यसो भने चेनी केजीको लोकदान टामा भनेर त्यसरी पनि भन्नुभएको छ है। अनि आँखाको आँसुबाट चाहिँ ताराहरू प्रकट भएर यो दायाँ आँसु र बायाँ आँसुबाट चाहिँ अनि ला के भन्छ ढोल्मा र ठोङ्गेरमा भन्छ नि ताराको क्रोधी रूप र अनि शान्त रूप दुईवटा प्रकट भएर चाहिँ तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ नरुनुहोस्, हामी पनि प्राणी उद्धारको लागि लागि परेका छौँ भनेर चाहिँ सान्त्वना दिनुभयो अरे के है। हो हो त्यो भन्नु खोजेको रहेछ है। अनि त्यसपछि अब एउटा इतिहासमा त्यो आँखा दुइटा चाहिँ आँसु दुइटा चाहिँ थोपा दुइटा औँलाले यो सिन्लाक भन्छ नि, यो साइली औँला के भन्छ, यो लिएर चाहिँ मेरो आँसुले पनि प्राणीको उद्धार गरोस् भन्ने आँसु छरेको बेलामा त्यो आँसु दुइटा गएर चाहिँ अनि माथि देवलोकमा दुइटा देवीको छोरीको रूपमा जन्म भएको अरे नि त। के भन्छ लागु के भन्छ त्यो देवीको छोरामा छोरीको रूपमा जन्म हुँदाखेरि चाहिँ अनि सानो छोरीले चाहिँ फुल चोरेर अनि देवी देवताको शिल भङ्ग भएर अनि मनुष्य लोकमा पतन भएर चाहिँ त्यहाँबाट त्यो हामी झाँचीमा भन्छ नि बौद्ध बनाउने स्तूप बनाउने आमा चाहिँ त्यो हो भन्छ नि त। चेनेसको आँसुबाट चाहिँ जन्मेको हो भनेर भन्दो रहेछ नि त। हो त्यस्तो इतिहासहरू ठाउँ ठाउँमा भेटिन्छ है। हो त्यो अब चेनी केजी लोकनाथ अर्को व्याख्याको हिसाबले चाहिँ अनि जे होस् अर्को व्याख्याको हिसाबले चाहिँ अनि आँखाले चाहिँ तीन लोक नै एक क्षणमै बिजुली चम्कीको जस्तो हेर्न सक्ने आमा भनेको पनि जनाउँछ यसले। जिग्देन सुमगन भनेको चाहिँ छुके सल्गिस। अब यहाँ यतिखेर जिग्देन सुमगन भनेको चाहिँ चेनेसीको है, जिग्देन सुम्जी गोम्बो भन्छ नि, तीन लोकनाथ भनेको त्रिलोकनाथ होइन, जिग्देन सुम भनेको तीन लोक गोन भनेको नाथ। छुके सल्की, छुके भनेको चाहिँ उहाँको अब अनुहारको हो, अघि मैले भने नि आँसुबाट चाहिँ त्यसरी तारा चाहिँ प्रकट भएको भन्यो नि त। अनि कुनै ठाउँमा चाहिँ अब आँसु चाहिँ एकदम भगवान् आँसुको तलाउ भएर त्यो तलाउबाट चाहिँ अनि कमलको फुल निस्क्यो, त्यो कमलको फुलबाट चाहिँ अनि 21वटा ताराहरूको जन्म भएको हो भनेर पनि व्याख्या गरेको छ है। अब तपाईँहरूले सोच्नुहुन्छ हिजो अस्ति चाहिँ राजाको छोरी भन्ने आज फेरि चेनेसीको आँसुबाट चाहिँ जन्मियो भन्छ के होला भनेर सोच्छ नि त। अब प्राणी बुद्धहरूको आर्य तारा के भन्छ बुद्ध बोधिसत्वहरूको लीला अनेक हुन्छ, प्राणी हित कल्याणको लागि ठाउँ ठाउँमा प्रकट हुने, विभिन्न रूपमा प्रकट हुने हो, त्यस्तो रूपहरू हुनसक्छ है, त्यस्तो रूपहरू हुन्छ उहाँहरूको। हो त्यो फेरि अस्ति राजाको छोरी भन्ने चाहिँ आज फेरि आँसुबाट जन्मियो भने चाहिँ के हो के हो भन्ने सोच आउँछ नि त। उहाँहरूको रूप उहाँहरूको लीला भनेको चाहिँ अचिन्त्य हुन्छ प्राणी हित कल्याणको लागि। अनि ठाउँ ठाउँमा उहाँहरूले धेरै रूपहरू धारण गर्नुहुन्छ है, रूपहरू प्रकट हुन्छ उहाँहरूको। त्यो छिक्दैन सुमगन भनेको अब तीन लोकनाथ चेनेसिक छुके सल्के, छुके भनेको अनुहार, अनि केसर जेवा भनेको चाहिँ अब कमलको फुल हो नि त। कमलको फुलको कोपिलाबाट चाहिँ अनि झुङमा भनेको जन्मिनु भएको आमा भनेको चाहिँ है, केसर जेवा लेने झुङमास हो, त्यसरी पनि व्याख्या गरिन्छ है। अब कुनै अब यो तारानाथ गुरुले चाहिँ कसरी व्याख्या गर्छ भन्दाखेरि झिक्दैन सुमगन छुकी सल्की केसर जेवा लेने झुङमा भन्दा झिक्दैन सुमगन भनेको चाहिँ अब धर्मकायामा राखेर अनि उहाँकोबाट चाहिँ प्रकट भएको चाहिँ यो अब के भन्छ रूपकायामा पनि राख्दो रहेछ, आर्य ताराको रूपकाया है। केसर जेवा लेने जुङमा भनेको चाहिँ रूपकायालाई राख्ने हो। त्यस्तो गुरुहरूको फरक फरक यो आर्य ताराको स्तुतिमा चाहिँ गुरुहरूको फरक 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 व्याख्याहरू छ है। व्याख्या विश्लेषणहरू गुरुहरूको आफ्नै आफ्नै अब के भन्छ ज्ञानको चक्षु ज्ञानद्वारा चाहिँ आफ्नो आफ्नो व्याख्याहरू अलिक फरक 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 पाइन्छ है। हो तर हामीले सरल भाषामा बुझ्दाखेरि चाहिँ जे होस् अनि आर्य तारा चाहिँ त्यसरी चेनेसीको आँसुबाट जन्मिनु भएको, त्यही कारण यस्तो भनेको भन्ने पनि फरक पर्दैन है। त्यो भयो।
गेसर जेवा लेने जुङमास। अनि छाकचल तङ्गे दावा कुन्दु खावा ज्ञानी चेकबे शल्मा कर्म तोङठाक छोक्बा नामगी रब्दु छेबे हेरब बर्मा भन्नुभएको छ है। छाकछल भने चाहिँ सुरुमा वन्दना गर्दछु, ढोक गर्दछु भनेको है। छाकछल भनेको चाहिँ के हो? वन्दना गर्दछु, ढोक गर्दछु। कसलाई त भन्दा तङ्गे दावा कुन्दु। तङ्गे दावा भनेको चाहिँ के हो? शरद ऋतुको चन्द्र। शरद ऋतुको चन्द्रमा चाहिँ एकदम सफा आकाशमा प्रष्ट हुन्छ नि, हो त्यस्तै हो। पूर्ण रूपले चन्द्रमा बढेको भनेको दावा कुन्दु भनेको चाहिँ तङ्गे भनेको चाहिँ अब शरद ऋतुको दावा कुन्दु भनेको अब पूर्ण भएको चन्द्रमा भनेको जस्तै हो, शरद ऋतुको पूर्ण भएको चन्द्रमा जस्तो। अब यो चाहिँ कस्तो कुन्दु हो, शरद ऋतुको चन्द्रमा जस्तो। अनि घावा ज्ञान चेकबे शर्मा भन्छ। घावा ज्ञा भनेको चाहिँ के हो? घावा भनेको चाहिँ पूर्ण भएको भनेको पुरा भएको। अब शरद ऋतुको चन्द्रमा चाहिँ के हो? बादल धुवाहरूबाट टाढा भएको होइन, फोहोरहरूबाट टाढा भएको, एकदम शरद ऋतुको चाहिँ चन्द्रमा चाहिँ एकदम प्रष्ट सफा हुन्छ नि, हो त्यो भनेको है। ज्ञान चेकबे शर्मा शरद ऋतुको चाहिँ एकदम प्रष्ट भएको चन्द्रमा चाहिँ 100वटा खप्टेको जस्तो अनुहार भएको आमा भन्नुभएको छ है। त्यस्तो खालको शरद ऋतुको, शरद ऋतु भनेको अहिलेको समयको चन्द्रमा हो नि त, आकाश सफा होइन, कुनै प्रकारको चाहिँ अब मैलो नभएको होइन, पोल्युसन नभएको, अनि बादलहरू नभएको, त्यस्तो खालको चन्द्रमा एकदम पूर्ण भएको चन्द्रमा। फेरि शुक्ल पक्षको चन्द्रमा 15 छेबचङ्गाको पूर्णिमाको चन्द्रमा हुन्छ नि गोलो, हो त्यस्तो चाहिँ 100वटा खप्टेको जस्तो तपाईँको अनुहार भनेको है। 100वटा खप्टेको जस्तो तपाईँको अनुहार, त्योभन्दा नै चम्किलो तपाईँको अनुहार भनेको है। आर्य ताराले चाहिँ स्तुति गरेको छ नि त। हो कर्म तोङटा छोक्पा नामगी रब्दु छेबे रब बर्मा। कर्म तोङठा भन्नु, कर्म भनेको आकाशको त्यो तारा हो नि त। तोङठा भनेको हजारौँ तारा समावेश भएकोहरूले पनि नामगी भनेको हजार ताराहरूले पनि रब्दु छेबे भनेको चाहिँ अब तपाईँसँग आउन नसक्ने, तपाईँ जतिको चाहिँ चम्किलो हुन नसक्ने भन्ने कुराहरूले छ नि त। तपाईँको प्रकाशसँग चाहिँ जुझ्न नसक्ने त्यस्तो खालको चाहिँ उज्जवल तेजस्वी, त्यस्तो खालको चाहिँ प्रकाशले भरिएको हुनुहुन्छ आर्य तारा तपाईँ भनेर चाहिँ स्तुति गरेको है। एकदम तेजस्वी हुनु हो। तपाईँको शरीर चाहिँ एकदम सेतो काया, एकदम चम्किलो उज्जवल तेजस्वी होइन। हो के भन्छ, शरद ऋतुको चाहिँ एकदम दुलो मैलो बादलबाट हटेको पूर्ण भएको पूर्णिमाको चन्द्रमा चाहिँ 100वटा खप्टेको जस्तो तपाईँको अनुहार होइन। हो हजारौँ ताराले पनि तपाईँको बराबर आउन नसक्ने त्यस्तो खालको चम्किलो, त्यस्तो खालको उज्जवल, त्यस्तो खालको तेजस्वी भएको अनुहार भएको आमा भनेको है। त्यस्तो खालको रूप, त्यस्तो खालको चाहिँ 100वटा चाहिँ अनि शरद ऋतुको चन्द्रमा खप्टेको जस्तो अनि उज्जवल र तेजस्वी रूप भएको चाहिँ आर्य तारा तपाईँ भनेको रहेछ खासै है। हो कर्म तोङटा छोपा नाम जी भनेको छ नि। रब्दु छेपे भनेको त्यो भित्र चाहिँ अनि मुख्य तिनीहरूले पनि अब बराबर आउन नसक्ने। होए र बर्मा, होए भनेको प्रकाश, रब भनेको पूर्ण रूपले, बर्मा भनेको जलेको बलेको प्रकाश चाहिँ हो, त्यस्तो रूपले बलेको बलेको आमा भन्नुभएको छ है आर्य ताराले। किन भन्दाखेरि यो अब 32 लक्षण र 80 व्यञ्जनले सुभूषित भएको कारणले चाहिँ आर्य तारा चाहिँ एकदम उज्जवल तेजस्वी भन्ने कुराहरू चाहिँ यतिखेर चाहिँ हो। रब्दु छेपे बर्मा भन्नुभएको छ है। ल अब आजलाई यति नै राखौँ होला, टाइम पनि निकै गइसकेको छ यो यहाँसम्म है, यहीँ राखौँ। अनि तपाईँहरूले पनि यो एकदम अब ताराको प्रार्थना एकदम महत्त्वपूर्ण हो, यो शब्दको अर्थहरू राम्रोसँग मनन गर्नु होला। यहाँ सबै स्तुति भनेको चाहिँ अब प्रशंसा गर्ने हो, प्रायोरेस भन्छ नि इङ्ग्लिसमा, प्रायोरेस गर्ने। तपाईँको अनुहार यस्तो, तपाईँको काया यस्तो, तपाईँको वाका यस्तो, तपाईँको चित्त यस्तो, तपाईँको रूप यस्तो हो भनेर चाहिँ अब तारालाई चाहिँ हामीले चाहिँ के हो, तारिफ गरेको, तारिफ भन्छ नि, स्तुति भन्छ नि, स्तुति गरेको यिनीहरू है। हो यो स्तुति गरेर चाहिँ उहाँबाट अब हामी उहाँप्रतिको श्रद्धा आस्था भक्ति जागरण गर्ने उपाय हो।
अनि उहाँको आशीर्वाद पाउने एउटा माध्यम, उहाँहरूप्रतिको चाहिँ अब मनमा श्रद्धा आस्था भक्तिलाई चाहिँ विकास गर्ने एउटा माध्यम यिनीहरू होइन। यो स्तुति भनेको त्यस्तो हो। हो ल, यति नै राखौँ है आजलाई।
ल।
ल ल। हो सोनाम दि थम्जे सिपा न्या थोने न्या ना सिपा लोङ ठो बाई सिबे छोले डो नम डोलो भए सो सायद हाम्रो भोलि क्लास हुन्छ कि हुँदैन, म खबर गर्छु।
लसो थचे छे।
ल।
ल ल।
हुन्छ ल।
ल ल।
लसो।
ल।
सिमजनाङ्गो।
सिमजनाङ्गो, सिमजनाङ्गो, ल ल।
चे।